यस भिडियो अन्तर्गत हामी प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशद्वारा जारी पाठ्यक्रम लिएर आएको छौँ, जुन कि प्रदेश निजामती सेवा, स्थानीय सेवा, सरकारी सेवा अन्तर्गतका स्वास्थ्य सेवा फार्मेसी समूहको पाँचौं तह खुल्ला तथा परिचयात्मक परीक्षाद्वारा लिने परीक्षा, जसलाई कि हामी फार्मेसी पनि भन्छौँ, त्यसको सिलेबस रहेको छ। र यो भ्याकेन्सी चाहिँ हामी एसई पछि हामीले यो 3 वर्षको 3 इयरको डिप्लोमा गर्छौँ नि, डिप्लोमा हो, त्यसले उहाँहरूले चाहिँ यसमा अप्लाई गर्न सक्नुहुन्छ र उहाँहरूको लागि यो सिलेबस रहेको छ, जसलाई हामी डी फार्मा पनि भन्छौँ, हैन। अब चाहिँ लागौँ के के छ त यो सिलेबसभित्र। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो सिलेबसमा रहेको महत्त्वपूर्ण तत्त्वहरू र कसरी पढ्दाखेरि बढी मार्क्स हामी क्यारी गर्न सक्छौँ, उठाउन सक्छौँ भनेर पुरा जानकारी दिने भएकोले अन्त्यसम्म हेर्नुहोला। अब चाहिँ लागौँ यो सिलेबसभित्र के के छ त है। सबभन्दा पहिला हेर्न सक्छौँ प्रथम चरण, हैन। यो प्रथम चरण र द्वितीय चरण गरी यो एक्जाम चाहिँ दुईटा चरणमा हुन्छ, हैन। यसमा सबभन्दा पहिला चाहिँ प्रथम चरणमा लिखित परीक्षा हुन्छ, जुन कि 100 पूर्णाङ्क हुन्छ, हैन। त्यसपछि हामीले यदि यो पास गरिसकेपछि हामीले यो द्वितीय चरणको चाहिँ दिनुपर्ने हुन्छ, जस अन्तर्गत अन्तर्वार्ता हुन्छ र यो 20 पूर्णाङ्कको मात्रै हुन्छ। अब चाहिँ लाग्दाखेरि अगाडि हेर्दाखेरि प्रथम चरण अन्तर्गतकै यो प्रथम चरण अन्तर्गतको हेर्न सक्छौँ। यो सेवासँग सम्बन्धित अर्थात् डी फार्मामा तपाईँले पढ्नु भएको छ, होइन, त्योसँग सम्बन्धितको यो सब्जेक्टिभ क्वेसन रहेको छ। र यसमा चाहिँ 50वटा क्वेसन, प्रत्येक प्रश्नको दुईटा मार्कको जम्मा 100 मार्कको क्वेसन आउँछ र यसको एक्जाम चाहिँ 45 मिनटभित्र हामीले दिइसक्नुपर्ने हुन्छ। यदि हामीले यो एक्जाम पास गरिसकेपछि हामीले यो द्वितीय चरणमा प्रवेश गर्छौँ। द्वितीय चरणमा प्रवेश गर्दाखेरि हामीले यो अन्तर्वार्ता दिनुपर्छ र अन्तर्वार्ताको पूर्णाङ्क 20 पूर्णाङ्क हुन्छ र यो चाहिँ अन्तर्वार्ता बोर्ड हुन्छ नि एउटा, त्यसले लिने गर्छ, होइन। अब चाहिँ यो प्रथम पत्र अन्तर्गत चाहिँ हामीले कुन कुन टपिकबाट बढी महत्त्वपूर्ण क्वेसनहरू आउँछ हेर्दाखेरि सबभन्दा पहिला हामी यहाँ हेर्न सक्छौँ। यहाँ जम्मा 9वटा टपिकबाट हामीलाई सोध्ने गर्छ क्वेसन, 9वटा टपिकबाट। त्यसमध्येको 1 नम्बर टपिकबाट 5वटा क्वेसन, 2 नम्बर टपिकबाट 5वटा, 3 नम्बर टपिकबाट 7वटा, 4 नम्बर टपिकबाट 7वटा र 4 नम्बर टपिकबाट 5 नम्बर टपिकबाट 4वटा, 6 नम्बरबाट 4वटा र 7 नम्बर टपिकबाट 4, 8 नम्बरबाट 8 र 9बाट 5। यसरी हामी हेर्न सक्छौँ। यो 8 नम्बर टपिक, यो 4 नम्बर टपिक, यो 3 नम्बर टपिक सबभन्दा बढी महत्त्वपूर्ण रहेको छ, होइन। सबभन्दा बढी मार्क चाहिँ क्यारी गर्ने रहेको छ। बाँकी पनि सबै टपिकहरू यहाँ दिएको छ, यो पनि महत्त्वपूर्णै छ। लोकसेवा भनेको टोटल्ली रूपमा पढ्नुपर्ने हुन्छ, किनभने हामीले हाइएस्ट स्कोर ल्याउन सक्यो भने मात्रै हामीले जब पाउने हो। अब चाहिँ अगाडि हेर्दाखेरि यसमा के के कुरा रहेछ भन्दाखेरि यहाँ 2 नम्बर हेर्न सक्छौँ। यसमा चाहिँ प्रत्येक गलत उत्तर बाबत 20% मार्क चाहिँ कट्टा गरिनेछ। अर्थात् हामीले मानव एउटा क्वेसन ठिक गर्यो भने, यो ठिक गर्यो भने हामीले 2 मार्क पाउने हो। तर हामीले दुईवटा क्वेसन बनाएको छौँ, एउटा ठिक र एउटा बेठिक छ भने, होइन, 2 मार्क हामीले पायो एउटाबाट, अनि एउटाबाट भनेको यो 2% घट्नु भनेको 0.4 मार्क घट्नु हो, होइन। मानव एउटा मार्क गल्ती ठिक बनायो भने 2 माइनस हामीले 0.4 गरी हामीले जम्मा 1.6 मार्क मात्रै प्राप्त गर्न सक्छौँ, होइन। अर्थात् हामीले 0.4 मार्क चाहिँ घटाउनु पर्ने हुन्छ यदि हामीले रङ बनायो भने। अब चाहिँ लागौँ अगाडितिर। यो 3 नम्बरमा हेर्न सक्छौँ के भन्न खोजेको छ भने 3 नम्बरमा यदि पाठ्यक्रमभित्र हामीले पाठ्यक्रमभित्र यदि 3 महिनाभित्र कुनै ऐन कानुन चेन्ज भएको छ भने हामीले त्योसँग सम्बन्धित त्यसैलाई मान्यता दिएर अगाडि बढ्नुपर्ने हुन्छ, होइन। हामीले जहिलेको यो सिलेबस भए पनि 3 महिना अगाडि यदि कुनै नियम कानुन चेन्ज भएको छ भने त्यसलाई हामी आत्मसात गरेर हिँड्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ यो प्रथम चरणमा हामी पास गर्न सक्यौँ भने हामीले मात्रै द्वितीय चरण कार्यवार्तामा जाने हो। त्यसपछि पाँचौँ नम्बर हेर्न सक्छौँ क्यालकुलेटरको प्रयोग चाहिँ हामीले गर्न पाइँदैन। अर्को छठौँ नम्बरमा हेर्न सक्छौँ कुनै पनि प्रकारको मोबाइल, विद्युतीय उपकरण, होइन, कन्ट्याक्ट लेन्स भनेर भन्छौँ नि हो, इयरफोन, त्योहरू हामीले इक्जाममा लिएर जान पाउँदैनौँ। र सातौँ नम्बरमा रहेको छ यो पाठ्यक्रम चाहिँ 69 साल 6 महिना 11 गते लागू भएको रहेको छ, होइन। र हालको इक्जाम हामी दिन्छौँ त्यसको पाठ्यक्रम चाहिँ यही रहेको छ, होइन। अब चाहिँ अगाडि लागौँ। अगाडि लगाउँदाखेरि हामी यो प्रथम पत्रको 50वटा क्वेसन अन्तर्गतको 100 पूर्णाङ्कको इक्जाम हुन्छ। त्यस अन्तर्गत हामी कुन कुन टपिक पढ्नुपर्छ, होइन। म प्रत्येक टपिकको मात्रै हेर्छु, होइन, र भित्र कन्टेन्टहरू तपाईँले भिडियोलाई पोज गरेर रोकेर हेर्न सक्नुहुन्छ, किनभने यो प्रत्येकलाई पढ्न थाल्यो भने भिडियो लामो हुने भएकोले म तपाईँलाई मेन टपिकहरूको पढ्ने भन्ने जान्छु र बिस्तारै स्क्रोल गर्दै जाने भएकोले तपाईँहरूलाई पनि त्यो के के रहेछ भने तपाईँले हेर्न सक्नुहुन्छ। सबभन्दा प्रथम हेर्न सक्छौँ 1 नम्बर टपिक भनेको छ सार्वजनिक व्यवस्थापन, जसलाई पब्लिक म्यानेजमेन्ट भन्छौँ। त्यस अन्तर्गत हामीले यी टपिकहरू पढ्नुपर्ने हुन्छ र म बिस्तारै स्क्रोल गरेर हेर्न सक्नुहुन्छ, यी टपिकहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी यही टपिक अन्तर्गत हामीले यो पनि हेर्न सक्छौँ। यहाँ बेसिस अफ कम्प्युटर साइन्स पनि, कम्प्युटरसँग सम्बन्धित पनि पढ्नुपर्ने हुन्छ। यो एक्ट कानुनहरू पनि यसैमा दिएको छ, होइन। यो सबै चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी लाग्छौँ 2 नम्बरतर्फ। 2 नम्बरमा हेर्न सक्छौँ फार्मास्युटिकल जुरिस्प्रुडेन्स चाहिँ पढ्नुपर्ने हुन्छ। योसँग सम्बन्धित यी टपिकहरू चाहिँ पढ्नुपर्ने हुन्छ, होइन। त्यसपछि हेर्न सक्छौँ बिस्तारै स्क्रोल गरेर यो सबै चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी यो थर्ड नम्बर पनि हेर्न सक्छौँ, फार्मास्युटिक्स भनेर दिएको छ। यो सम्बन्धित यी टपिकहरू पनि पढ्नुपर्ने हुन्छ। म बिस्तारै स्क्रल गरिरहेको छु, तपाईँ यसलाई भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ, होइन। त्यसपछि 3 नम्बर पढिसकेपछि हामीले यसरी हेर्न सक्छौँ, यो सबै 3 नम्बरको टपिकभित्र पर्छ, होइन, यो सबै 3 नम्बरको। त्यसपछि हामी 4 नम्बरको टपिकमा जान्छौँ। 4 नम्बरमा रहेको छ हस्पिटल एन्ड क्लिनिकल फार्मेसी, योसँग सम्बन्धित हेर्न सक्छौँ। यो टपिकहरू हामीले पढ्नुपर्ने हुन्छ। फोर्थको सम्बन्धित सबै टपिक म बिस्तारै स्क्रल गरिरहेको छु।
भिडियोलाई लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न र साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।